हजुरहरूलाई मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ म दाङ जानलाई घरदेखि हिँडिसकेँ मेरो माइती घर जानलाई। आज चाहिँ मेरो भतिजीको बर्थडे थियो, अनि त्यसैले म चाहिँ सरप्राइज दिनलाई जान लागेको। अनि हामी चाहिँ फुपू भतिजीको एकै दिन जन्मदिन परेको छ। अनि म चाहिँ मेरो माइती घरको एक्लै छोरी, अनि म पछाडि जन्मेकी मेरो प्यारी भतिजी, अनि हाम्रो माइती घरको चाहिँ हामी दुईवटी छोरी। अनि हामी चाहिँ धेरै खुसी छौँ किनकि फुपू भतिजीको एकै दिन जन्मदिन परेकोले। अनि म चाहिँ तुलसीपुर पुग्न लागिसकेँ। अनि म चाहिँ फाइनली पुगिसकेँ तुलसीपुर। अनि तुलसीपुरमा पुगेर अनि मलाई चाहिँ लिन भाइ बुहारी आए चोकमा। अनि हामी चाहिँ तिनजना एउटै बाइक भएर अनि हामी घरतर्फ लागिसक्यौँ। अनि घरमा जानुभन्दा अगाडि चाहिँ हामी नानुलाई गिफ्ट किनिदिने भनेर हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ गिफ्ट किन्नलाई पसलमा पुग्न लागिसक्यौँ। मलाई चाहिँ भ्लग बनाउन चाहिँ आउँदैन, त्यही पनि हल्का हल्का बनाऊँ भनेर पछिको दिनलाई हेर्नलाई राम्रो हुन्छ नि त, त्यही भएर। अनि हामी चाहिँ पसलमा पुगिसक्यौँ, ओके गिफ्ट सपमा। अनि हामीले चाहिँ गिफ्टमा नानुलाई स्कुटी किनिदिने भनेर अनि हामी चाहिँ पसलभित्र पस्यौँ। अनि त्यसपछि हामी गफ गरेर एकछिनमा अनि हामी चाहिँ स्कुटी हेर्नलाई गयौँ। अनि हामीलाई चाहिँ धेरै कलरको स्कुटीहरू थियो, तर हामी रेड कलर नै चुज गऱ्यौँ। अनि त्यसपछि डेकोरेसन गर्न पठायौँ, स्कुटी डेकोरेसन गरिदिनु भयो। त्यसपछि हामी स्कुटी लिएर घरतर्फ लाग्यौँ। भाइ र म बुहारी चाहिँ अटोमा गइसकेको थिएन। हामी चाहिँ अब एकछिन बजारतिर घुमेर अनि हामी भाइ र म चाहिँ घरमा जान लाग्यौँ। भतिजीको रियाक्सन चाहिँ कस्तो आउँछ, त्यो पनि हामीले बर्थडे भ्याएपछि दिने भनेर बच्चीलाई देखाएको चाहिँ थिएनौँ। हामी चाहिँ घर पुग्न लागिसक्यौँ। आज चाहिँ म धेरै खुसी छु कि हामी चाहिँ सँगै बर्थडे मनाएको चाहिँ नानु 1 वर्ष पुगेको थियो, त्यो बेला मनायौँ। त्यसपछि अहिले नानु 3 वर्ष पुगेर 4मा लाग्यो। अनि अहिले 2 पटक चाहिँ फुपू भतिजीको बर्थडे मनायौँ। 1 वर्ष चाहिँ टाढा टाढा भएर मनायौँ, नानु दाङमा मैले सल्यानमा मनायौँ। त्यसपछि हामी चाहिँ फाइनली घर पुगिसक्यौँ, थोरै छ। फाइनली घरमा पनि पुगिसक्यौँ।
ल जाऊ।
के आइरहेछ है?
सायरा के हो? के हो सायरा? ल बस बस, ल चलाऊ यसरी, ल बसाइदिनु, ल ल आऊ, सदन चलाइदिनु, ल खुट्टा टेक, यता आऊ तिमी अलिक पछाडि, ल आऊ सायरा, टेक त्यहाँ खुट्टा सिकाइदिनु न, सदन सिकाइदिनु न, दिदी जाऊँ न त्यता साइडमा। हो ल टेकाइदिनु, त्यो सिकाउनु न सदन, खुट्टा टेक त्यहाँ, ल टेक, ल यता चलाऊ सायरा, चलाऊ, टेक न। ठोक्यो यता तान्नु ब्याग छ। हो ल।
प्रभु भतिजीको प्रभु यतै दिन यो समयले जुराएको प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। हामी त्यो जान्दछौँ प्रभु, तपाईँले अनुग्रह गर्नुभएको छ।
मोबाइल हेर्न अहिले
यो हरेक कुराहरूलाई अगाडि बढ्नको लागि सहायता गर्नु प्रभु। सबै कुराहरू तपाईँको हातमा राख्छु प्रभु, पवित्र नाममा।
मान्छे के हो? माथि हेर्नु न। ल म हुटिङ गर्छु है। मोबाइल अड्डाउने लिएर आउनुपर्छ। छ नि त छ, उसमा खाडासमा छ कि होइन? छ उता र तिनवटा स्ट्यान्ड होला, छड्के अड्डाउनु पर्छ। तल छ।
झिलिमिली मायाको रोजी आए म त कसैलाई नसोधी सल्लाह झोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मायाको रोजी आए म त कसैलाई नसोधी सल्लाह झोपैले।
भिडियो।